आज चाहिँ मैले किप क्लासको पेमेन्ट के यो क्लासको पेमेन्ट चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ भिडियो बनाउँदैछु। मैले आफूले पनि तिरेको। सर्वप्रथम त आफ्नो आइडी चाहिँ सोसिनेटको आइडी खोल्नुहोस्। त्यसपछि खोलिसकेपछि अब यो थात्की गरेर माई पेजमा जाने हो हैन। माई पेजमा क्लिक गरिसकेपछि खुल्छ। यसरी खुलिसकेपछि यहाँनिर हेर्नुभयो भने फर्स्टमा छ खेल्चे थेकी भनेर। मेरो चाहिँ यो 100 घन्टा सुन्नुपर्नेमा 90 घन्टा 50 मिनट चाहिँ गरेको थिएँ वर्ल्ड कोरिया मार्फत। यो 4 धान गएको हो र यहाँ खेल्चे थेकी तपाईँले देख्न सक्नुहुन्छ हैन। अनि यो खेल्चे थेकीमा खेल्चेमा क्लिक गर्नुपर्ने हुन्छ। खेल्चेमा क्लिक गर्नुभयो भने यो चाहिँ अब मैले मोबाइलबाट गर्दै भएको भएर चाहिँ मोबाइलबाट हुँदैन, ल्यापटपबाट गर भनेर आदेश दिएको छ। त्यसपछि मैले चाहिँ ल्यापटपमा गएँ। ल्यापटपबाट जाँदाखेरि अब ल्यापटपमा लगइन गर्नु परेको होइन। अब ल्यापटपमा लगइन हुँदैछ मेरो। ल्यापटपबाट लगइन गरेर खेल्चेमा त्यही सेम प्रोसेस। अब मलाई चाहिँ यो कोरियन भाषा सजिलो लाग्ने भएर गुगलले अटोमेटिक ट्रान्सलेट गरेर इङ्ग्लिस बनाए तापनि मैले फेरि कोरियन बनाउँछु। त्यसपछि माई पेजमा गएर फेरि त्यही खेल्चे थेगीमा क्लिक गरिसकेपछि खेल्चे गर्ने हामीले चाहिँ त्यो हिसाब गर्ने कुराकानी चाहिँ आउँछ। हिसाब गर्दा चाहिँ मैले चाहिँ फर्स्टमा खेजाबाटै कसैले भिडियो पनि नबनाएको भएर खेजाबाट गराउँछु भनेर मैले सरसित नि परामर्श लिएँ, के के कुरा डाउनलोड गर्नुपर्ने रहेछ होइन। अनि त्यो भएर मैले चाहिँ अब मसँग चाहिँ कार्ड थिएन, साथीकै कार्ड भए पनि तपाईँले चाहिँ कार्डबाट चाहिँ गर्नुहोस्। खेल्चे चाहिँ कार्डबाट खेजा इच्छा कार्डबाट गर्नुहोस्। कार्डमा चाहिँ कार्ड सन्थ्या गर्नुहोस्। त्यसपछि आफ्नो इमेल हाल्नुहोस्। त्यसपछि आफ्नो नभए पनि साथीको कार्ड क्लिक गरिसकेपछि हो यसरी क्युआर कोड आउँछ र समय देखाउँछ। अनि त्यही क्युआर कोड चाहिँ तपाईँले कार्डको एपबाट स्क्यान गरिसकेपछि मोबाइलबाट खेल्चे गरिसकेपछि यसरी वान ल्याऊ खेल्चे वान ल्याऊ भनेर देखाउँछ। त्यसपछि कुराकानी सिद्धियो होइन। हिसाब किताब चाहिँ मोबाइलबाट गर्ने तर देखाउन चाहिँ ल्यापटपमा देखाउने रहेछ क्या। यसरी तपाईँले किप क्लासको पेमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।